हामीले सफा गर्छौँ।
ल भन्नु सुरुबाट। होइन, सफा गर्न लागेको कि
यो सफा गर्न आएको यसले गर्दा हाम्रो आइफोनहरू यस्तो भएको, यो क्यामेराको सिसाहरू यता यता सफा हुन्छ। अनि अब हाम्रो यो फोहोर आइफोनलाई सफा गर्दैछौँ, टल्काउँदैछौँ। अब हुन्छ कि हुन्न हामी यहाँ प्र्याक्टिकल गरेर हेरिरहेछौँ। अनि तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। यो नर्मल छ, यसले स्क्रिनलाई चार्जरलाई केही पनि बिगार्दैन। यसले गर्दा सफा मात्र हुने काम गर्दछ। सिसालाई पनि हामीले सफा गर्न सकिन्छ यसरी। यसलाई हामीले सफा गरिसकेपछि यसलाई चाहिँ राम्रोसँग निकाल्नुपर्छ।
ग्लास क्लिनरले निकाल्ने हो, ग्लास क्लिनरले निकाल्ने हो,
यसलाई अब हामी सफा गरिसकेकौँ। जमेर भित्र बस्यो भने यसले मोबाइललाई असर गर्छ र यस्तो स्क्र्याच भएको ठाउँलाई पनि यसले सफा गर्छ।
रोटी त
यसलाई यति गरिसकेपछि
ग्लास क्लिनरले क्लिन गर्ने हो नि त।
मोबाइलहरूलाई स्क्रिन यो कभरहरू सफा राखिरहनुपर्छ। यसले गर्दाखेरि स्क्रिनहरू ह्याङ हुनबाट जोगाउँछ।
ऊ आ गरेको त हेरिदिइरहेको त्यसले।
अब म
टिस्यु भन्नु नि बाहिर।
सिधै पर्ने पुछेर हेरौँ,
वाउ, ग्लास क्लिनरले गर्नु न, ग्लास क्लिनरले सर पानी छिर्नु।
सफा भइसक्यो। त्यसले भित्र असर गर्छ। हामी पेट्रोल युज गर्नुपर्ने हुन्छ। कपाल
तपाईँ आफ्नो बडीले च्यातेर पनि साफ गर्न सक्नुहुन्छ।
हाम्रो अघिको कालो थियो, यसले सेतो भइसक्यो, सफा भयो। यसमा पानी चाहिँ हुनु हुँदैन। अगाडि यो यसलाई पनि हामीले सफा गर्नुपर्छ है। स्क्रिन पनि हाम्रो अघिको भन्दा स्क्र्याच भएको भन्दा सफा भएर आयो। हाम्रो आइफोन अनै छ। पेट्रोल भर्नु त, पेट्रोल भरौँ न।
अब
यो कुनै पनि ठाउँमा यो कोलगेट चाहिँ रहनु हुँदैन, यसले गर्दा जाम गराइदिन्छ। त्यसरी तान्ने हो कि बटार्ने हो?
घुमाएको हो नि। हो।
यो यस्तो यस्तोमा बस्यो भने चाहिँ यसलाई चाहिँ हामीले कान कोट्याउने चिजले निकाल्ने। अब हामी यहाँ पेट्रोलले सफा गर्नेछौँ एकैछिन। टिस्युमा चाहिँ धेरै पेट्रोल पार्नु हुँदैन, त्यस कारणले पनि राम्रोसँग सफा गर्नुपर्ने हुन्छ। यसले भित्रभित्र भएको सबै जामलाई हटाइदिन्छ। सफा भयो, क्लिन भएको छ हाम्रो अघिभन्दा धेरै सफा भयो। यसरी सफा गर्न सकिन्छ है। हस्, धन्यवाद।